मार्दी हिमाल पदयात्रा थाहा पाउने र सुन्ने जतिको पुग्न चाहने सपना। सुन्दर नगरी पोखराको छेउमा अवस्थित प्रकृतिको अनुपम सुन्दरता। आज हामी तपाईहरूलाई यस मनमोहक स्थानमा सबैभन्दा छोटो समयमा पुग्ने बाटो लैजाँदैछौँ। पोखराबाट बेलुका 4:30 बजेतिर हिँडेर हामी करिब 7 बजे सिदिङ पुगेर त्यहाँको एउटा होमस्टेमा बास बस्यौँ। सिदिङ कास्की जिल्लाको एउटा रमणीय तर दुर्गम गाउँ हो। भोलिपल्ट बिहानको नास्ता पश्चात हामीले करिब 7:30 बजे हाम्रो यात्रा सुरु गर्यौँ। बाटो निकै उकालो र जङ्गलै जङ्गल भएर जान्छ। करिब 3 घण्टा उकालो हिँडे पश्चात हामीले सेतो हिउँ देख्न थाल्यौँ। हामी जति माथि हिँड्दै जान्छौँ त्यति नै हिउँको गलैँचा बाक्लो हुँदै जान्छ, साथै हिमाली जङ्गलको मनमोहकता अझ बढ्दै जान्छ। दिउँसो करिब 1:30 बजे हामी लो क्याम्पमा पुगेर दिउँसोको खाना खाई केही समय विश्राम लिन्छौँ। विश्राम पश्चात हामी हाम्रो रमणीय यात्रालाई पुनः निरन्तरता दिन्छौँ। दिउँसो करिब 4 बजेतिर हामी 3300 मिटरमा अवस्थित बादले डाँडामा पुगी थकाइ मारे पश्चात हिउँमा रमाउँदै फेरि अगाडि बढ्यौँ।
लाग्दछ, यो जीवनको सबैभन्दा अविस्मरणीय क्षण हो। वरिपरिका दृश्यहरूले कता कता भावनामा समेत समाउन खोज्दछन्। साँच्चीकै यो क्षण निकै अविस्मरणीय नै लाग्दथ्यो। वरिपरि देखिने अग्ला हिमालको सुन्दरताले मनै लोभ्याउँदछ। अझ एकैछिनमा देखिने घाम र छायाको लुकामारी झनै मनमोहक नै छ। बेलुका करिब 6 बजेतिर हामी 3550 मिटर उचाइमा अवस्थित हाई क्याम्पमा पुग्दा यस्तो लाग्दथ्यो, कुनै लजालु बस्ती हिउँको पछ्यौराले ढाकेको छ। यो दृश्यले कसको मन नलोभ्याउला? मौसम अत्यन्तै चिसो र शरीर निकै थाकेको भए तापनि हामी अति नै प्रफुल्लित छौँ। चिसोको कारण हामीले हिउँलाई तताएर पानी बनाई प्रयोग गर्यौँ। भोलिपल्ट बिहानै हामी मार्दी हिमाल अर्थात् माछापुच्छ्रे बेस क्याम्पतिर हिँड्नुपर्ने भएकोले बेलुका खाना पश्चात हामीले आजको लागि विश्राम लियौँ। बिहानै 4:30 बजे अँध्यारोमै हामी उठ्यौँ र माछापुच्छ्रे बेस क्याम्पतर्फ हाम्रो यात्रा अगाडि बढायौँ। घाम चर्किँदै जाँदा हिमालमा कुहिरो लाग्ने, हुरी चल्ने र राम्रो दृश्य नदेखिने भएकोले हामी 8 बजेभित्र बेस क्याम्प पुग्ने गरी हिँड्नु भएकोले हामी अँध्यारोमै यात्रा सुरु गर्यौँ।
उज्यालो हुँदै गर्दा हिमालका दृश्यहरूले हामीलाई मोहित तुल्याइ नै रहे। यस्तो लाग्दछ पृथ्वीको सुन्दरता एकै ठाउँमा केन्द्रित गरेर प्रदर्शनमा राखिएको छ।
हाम्रो साथीहरूलाई चाहिँ निकै गाह्रो भइसकेको छ। हामी सबभन्दा लास्टमा छौँ। अगाडि अरू साथीहरू अगाडि गइसक्नु भएको छ। तैपनि हिउँमा हिँड्न अलिक कठिन भएको हुनाले हामी चाहिँ बिस्तारै उत्साहजनक हिसाबले उच्च आत्मबलका साथ अगाडि बढिरहेका छौँ।
उकालो झन्झन बढ्दै गर्दा शरीर थकित भए पनि हाम्रो मन अझै उत्साहित हुँदैछ। अन्ततः हामी 4500 मिटर उचाइमा रहेको हाम्रो अन्तिम गन्तव्य माछापुच्छ्रे बेस क्याम्प अर्थात् मार्दी हिमालमा पुग्यौँ। हाम्रो लागि यो यात्रा जीवनको अत्यन्तै अविस्मरणीय यात्रा रह्यो। पोखराको छेउमै रहेको यो हिमाल यात्रा यहाँहरूले पनि अवश्य गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ।
काफल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो।